भित्र जुम गरेर हेर्नु भने त्यहाँ अर्को मान्छे पनि देखिन्छ। मैले यो हेरेर भनेको हजुरहरूलाई ढाँटेको होइन, त्यहाँ अर्को मान्छेको हात पनि छ। जुन तरिकाले उहाँ बोल्नु भएको छ, आँखा यताउता डोराएर, उहाँ एक्लै हुँदै हुनुहुन्न। जो मान्छेको मरेपछि यहाँ खुट्टा पेट जताततै निलो डाम्छ, उहाँले मर्ने बेला त्यस्तो गर्दैन। जो मर्ने बेला खुट्टा एउटा माथि र एउटा तल हुन्छ। आत्महत्या गर्ने बेला त्यस्तो हुँदैन, किनभने यो आत्महत्या होइन, हत्या हो। जुन रवि सरलाई उहाँले आफ्नो गुरु ठान्नुहुन्थ्यो, उहाँसँग आफू नभए पनि उहाँ मैसँग हुनुहुन्छ भन्नुहुन्थ्यो, के उहाँको कारणले उहाँ मर्नुभयो होला त? उहाँले आत्महत्या गर्नुभयो होला त? हेर्नुहोस्, जो रबि लामीछाने देशको भलोको लागि सधैँ अघि सर्छ, त्यो मान्छेले अरूको कुभलो के सोच्ला? यी निर्दय मानिसहरूले सोचेका छन् देशको भलो चाहँदैन यिनीहरूले, यी पैसाका स्वार्थीहरू हुन्। भोलि यो देश, उनीहरू त पैसा त रहनेछ तर देश रहने छैन। देश नभएपछि त्यो पैसा त गयो। जब उहाँसँग देश हुँदैन नि तब त्यो पैसा उनीहरूले कहाँ चाहिँ खर्च गर्लान् र? यो देशमा हरेक धेरै लाखौँ केटीहरूको ज्यान बचाउने, लाखौँ करप्सन, पैसा घुसखोरीहरूलाई पक्राउ गर्ने रवि सरलाई उहाँले त्यस्तो भन्नु कसैले पनि देशद्रोहीहरूले नै भन्छ उहाँ गलत हो भनेर। रवि सर त मेरो गुरु, म उहाँलाई गुरु मान्छु। म भन्छु फलो अलवेज टिचर, म उहाँको राहमा सधैँ चल्नेछु। र मैले उहाँको लागि 4 लाइनको एउटा सानो कविता बनाएकी छु।
जो पत्र के अरे किशोर श्रेष्ठजीले भन्दै हुनुहुन्थ्यो, ऊ त राजा हुन लाग्यो, के के हुन लाग्यो भनेर लाएर रविजी माथि गएको देख्न नसक्नेवाला ग्रुप छ यहाँ हो। त्यो ग्रुपले नै के गर्न लागेको हो, फसाउन खोजेको अवस्था त होइन भनेर यहाँका जी अभियन्ताहरूले के गरेका छन्, युवाहरूले के गरेका छन्, रविजीको पक्षमा देशभरबाट प्रस्तुतिहरू निकालिरहेको अवस्था छ। हामी पनि हेर्छौँ, म पनि कानुनको विद्यार्थी हुँ हो। हामीले हेर्ने क्रममा के देखिन्छ भन्दा जो भिडियो बाहिर आयो नि, अपराध अनुसन्धानको सिलसिलामा भिडियो त्यो बाहिर आउने क्रममा हो, अपराधको सिलसिलामा बाहिर आउने क्रमको जो भिडियो जो छ त्यो भिडियो अहिले पछि बल्ल एडिट गरिएको भनेर लाएर भन्यो कि हाम्रा साथीहरूले एडिटेड भिडियो भनेर लाएर त भनिसकेको अवस्था थियो भने आज जो के अरे किशोरजीले के भन्नुभएको छ, दुईटा भिडियो एडिट गरेको भनेर लाएर बल्ल स्वीकार्य अवस्था छ भने यहाँ। अनि अब चाहिँ जो यो विषयको विज्ञ भने के हो, आत्महत्या कि जो हत्या हो भनेर लाएर भन्ने खालको कुरालाई यकिन गर्नको लागि अथवा त्यो भिडियोमा उहाँले के अरे दबाब दिएर होस् अथवा के भयो कुनै यातना दिएर होस्, उसलाई बुढासनजीलाई के गरिएको छ भन्दा बोल्न बाध्य पारिएको छ। र पनि उनले के गरेका छन्, बेला बेलामा रविजी भनेर सम्बोधन गर्ने क्रममा रविप्रति उनले के गरेको अवस्था छ, सम्मान व्यक्त गरेको अवस्था छ भने उनले फेरि पनि के भनेका छन् भन्दा अर्को चरणमा उनले भन्ने क्रममा चाहिँ उनीलाई डिप्रेसनको बारेमा पनि यहाँ कुरा भइरहेको अवस्था छ भने एउटा डिप्रेसनको बारेमा कुरा भएकोले चाहिँ त कसैलाई डिप्रेसन उत्पन्न हुन्छ नि, डिप्रेसन उत्पन्न भयो भनेदेखि आफ्नै मान्छेलाई पनि नराम्रो देख्न सक्छ, त्यो अलग कुरा हो। उसलाई त्यहाँ अब कुनै प्रपञ्च गरेर लिएर आएर रविजीको विरुद्धमा चाहिँ बोल्न बाध्य पारिएको अवस्था छ एक भने अर्को तरहले के गरिएछ भन्दा जो झुन्डिएको अवस्थामा छ नि, हो, झुन्डिएको अवस्थामा लगाएको लुगा र जो भिडियो खिचिएको अवस्था छ, भिडियो खिचिएको बेलामा लागेको लुगामा के छ भन्दा काफी भिन्नता भएको त हामी सबैले देखेकै अवस्था हो। हो भने जो आत्महत्याको लागि गइराखेको छ नि, आत्महत्या गर्ने मान्छेले लुगा लाएर मर्छु भनेर आएर भन्छ, भन्दैन। यो विषयका चाहिँ विज्ञले के गर्नुपर्छ, त्यो कुरा यकिन गर्ने हो। त्यो विषयको विज्ञ चाहियो नि त, मनोविज्ञान वैज्ञानिकहरूको टोली गठन गर्नु पर्यो, पत्रकारहरूले लिएर गएर व्याख्या गरेर हुन्छ हुँदैन। तसर्थ यस्ता यहाँ रविजीलाई फसाउनको लागि हो, यो समग्र नेपाली अनि अभियन्ताहरूको चाहिँ धरोहर हो, आस्थाको ढुकढुकी हो, युवाहरूको ढुकढुकी हो भनेर लाएर रविलाई फसाउनको लागि चाहिँ यहाँ हरकत गरिएको हुन सक्ने भन्दै देशभरबाट प्रस्तुति भइरहेको अवस्थामा पोखराबाट पनि यस्तो प्रस्तुति, यस्तो दबावमूलक कार्यक्रम यहाँ सिर्जना गरिएको छ। सम्पूर्ण भाइहरूलाई यस्तै दबाव सिर्जना गर्दै यो रविजीलाई जो लाञ्छना लगाउन खोजिएको छ, यसको सत्य तथ्य के हुनुपर्छ भन्दा यसको के अरे जनताले चाहिँ जान्ने हिसाबले, हामी सबैको मन बुझ्ने हिसाबले चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ भनेर भन्दै म यहाँको माहौललाई यसरी नै उजागर गर्न गइरहेको छु।
तपाईँहरू मैले भन्छु, समाजले भ्रष्टाचारी ठहरिएका व्यक्तिहरूसँग तपाईँहरू टच पनि नहुनुहोस्। म एउटा नीति कथा भनेर म अन्त्य गर्छु मेरो आजको बोलीलाई। भ्रष्टाचारीहरू खराब सङ्गतले कस्तो मान्छेलाई कहाँसम्म पुर्याउँछ। एकताका एउटा ठुला ऋषि महर्षि सन्यासी योगी मान्छेहरूलाई एउटा चाहिँ सन्देश सुनाउनको लागि, आफ्नो कुरा कर्म पुरा गर्नको लागि केही लामो यात्रा तय गरेर यही पब्लिकहरूलाई चाहिँ एउटा धर्म कर्मको कुरा सुनाउन हिँड्दै हुनुहुन्थ्यो। बिचमा उहाँलाई प्यास लाग्यो, पानीको खोजीमा हुनुहुन्थ्यो। समयवश एउटा ठुलो कुवा भेटियो। त्यो कुवामा एउटा सुन्दर जग पनि थियो। उहाँले आफ्नो प्यास मेटाउनको लागि त्यो कुवाको जग लिएर त्यो जगमा पानी उभाएर उहाँले तिर्खा मेट्नुभयो। त्यो कुवाको त्यो पानी उभाउने जग यति सुन्दर थियो कि मनै लोभ्याउने टाइपको। होइन, अब म घर लिएर जानुपर्छ,